हामीले त्यस्तो कुराहरू हामीले जुन कुराहरू हामीले हेरिरहेका छौँ अनि गरिरहेका छौँ, साँच्चै नै प्रभुले अनि तपाईँ र मलाई किन येशू यो संसारमा आउनुभयो भन्ने कुरा चाहिँ तपाईँ र मलाई स्पष्टै थाहा छ। तर पनि अनि मैले पाएको आशिष तपाईँहरूको बिचमा म केही बाँड्न चाहन्छु। अनि मसँग तपाईँहरूले खोल्न सक्नुहुन्छ प्रेरित 4:12। यहाँ यस्तो लेखिएको छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिइएको छैन। परमेश्वरको वचन पढाइमा हामी सबैलाई आशिष मिलेको होस्। अनि मैले यो भन्दाखेरि नै तपाईँहरूले थाहा पाइसक्नु भएको छ, होइन? प्रभु येशूको हामीले अलिकति जीवनी हेर्दाखेरि, होइन, गीतहरूबाट पनि हामीले हेऱ्यौँ, होइन? उहाँ चाहिँ स्वर्ग छोडेर तपाईँ र मलाई उहाँ किन यस संसारमा, यस धरतीमा आउनुभयो भन्ने कुरा पनि हामीले अघि बिहानदेखि अघिसम्म हामीले भनौँ न गीतबाट ती कुराहरू हामीले अनुभव गरिसकेका छौँ है। अनि यो पदले पनि त्यही कुरा भनेको छ, कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिइएको छैन है। अनि हामी संसारमा हेऱ्यौँ भने हामी थुप्रै देवी देवताहरू, हामी थुप्रै कुराहरू पाउँछौँ, होइन? हामी त्यो संसारमा जिएका छौँ र अनि कसैले पनि स्वर्गको बारेमा बताएको छैन, होइन? अनि हाम्रो पवित्र धर्मशास्त्र बाइबलमा मात्र स्वर्गको कुराहरू बताएको हामी पाउँछौँ। र प्रभु येशू चाहिँ, होइन, अलिकति येशूको जीवनी हेऱ्यौँ भने उहाँ स्वर्ग छोडेर यस संसारमा आउनुभयो, होइन? मानिस जस्तै 100% भन्छौँ हामीले, मानिस नै भएर मानिसको कोखमा जन्मनु भएको कुराहरू, होइन, अलिकति अनि उहाँ चाहिँ पवित्र आत्माद्वारा गर्भधारण हुनुभएको कुराहरू, होइन, तपाईँहरूले मत्तीको पुस्तकमा पढ्दाखेरि ती कुराहरू पाउनुहुन्छ। अनि त्यसपछि जन्मनुभयो। जन्मिँदाखेरि अहिले हस्पिटलमा जन्मन्छन्, होइन, तर त्यो बेलाको समयमा चाहिँ उहाँ चाहिँ गाईको गोठमा जन्मनु भएको कुरा हामी पाउँछौँ, होइन, अलिकति जन्मको कुराहरू भन्दाखेरि। अनि त्यसपछि उहाँ हुर्कँदै गर्नुभयो। उहाँको अनि बुबा योसेफ चाहिँ अनि सिकर्मी थिए, होइन? ती सिकर्मी कामहरू पनि उहाँले गर्नुभएको कुराहरू हामी पाउँछौँ। तपाईँले येशूको जीवनी पढ्नुभयो भने त्यहाँ थुप्रै कुराहरू पाउनुहुन्छ है। उहाँ चाहिँ अनि संसारमा बस्दाखेरि उहाँले हामीले जस्तो गर्छौँ उहाँले पनि त्यस्तै गर्नुभएको कुराहरू हामी पाउँछौँ। तर अनि परमेश्वरको एउटै उद्देश्य थियो, तपाईँ र मलाई उद्धार गर्नलाई, तपाईँ र मलाई मुक्ति दिनलाई, होइन? अनि उहाँ चाहिँ यस संसारमा आउनुभएको कुरा चाहिँ हामीले थाहा पाउँछौँ है। हामीले यति बुझौँ कि तपाईँ र मलाई मुक्ति दिनलाई, तपाईँ र मलाई उद्धार गर्नलाई उहाँ चाहिँ स्वर्ग छोडेर यस पृथ्वीमा आउनुभएको थियो। अनि यहाँ चाहिँ भनौँ न अलिकति यो तपाईँले येशूको जीवनी हेर्नुभयो भनेदेखि उहाँले चाहिँ परमेश्वरको काम गर्दै जाँदाखेरि उहाँ एकदमै प्रख्यात हुनुभयो, होइन? अनि अस्ति पनि हामीले 10 कोरीको भनौँ न उदाहरण हामीले हेऱ्यौँ, होइन? त्यो निको पार्नुभएको कुराहरू हामीले अस्तिको गएको हप्ता हामीले हेऱ्यौँ। र यहाँ थुप्रै, होइन, दृष्टान्तहरूबाट अनि भनौँ न दुई रोटी र अनि भनौँ न माछाको, पाँच रोटी र दुई माछा होला है, मैले अलिक बिर्सेँ जस्तो लाग्यो। अनि त्यो उदाहरणहरू हेरेर अनि त्यहाँ थुप्रै चङ्गाइ दिनुभएको छ, थुप्रै कुराहरू हामी नयाँ नियममा हामी पाउँछौँ। तर उहाँले चाहिँ अनि येशूको नाउँले मानिसको शारीरिक रोग निको हुने मात्र होइन, तर मूल कुरा चाहिँ मानिसका पापको अथवा आत्मिक रोगबाट मुक्त पनि हुन्छ है।
है। हामी शारीरिक रूपमा अनि विभिन्न किसिमको रोग बिमार लाग्यो भने पनि प्रभु येशूमा चङ्गाई हुन्छ भन्ने हाम्रो विश्वास छ। तर उहाँले चाहिँ हाम्रो पापलाई पनि छुटकारा गर्नुहुन्छ, हैन। अनि हामीले चाहिँ त्यतिकै येशूमा विश्वास, भनौँ न, त्यतिकै ऊ सुनेर मात्र हुँदैन, तर हामीले चाहिँ येशूमा विश्वास गर्नुपर्छ, हैन। विश्वासको बारेमा हामीले अनि थुप्रै वचनहरू पनि सुनिसकेका छौँ। येशूमा विश्वास गरेपछि मात्र हामीले मुक्ति पाउँछौँ। मुक्ति पाउनको लागि, हैन, अनि विभिन्न किसिमको कुराहरू गर्नु पर्दैन, तर हामीले येशूमा विश्वास गरेपछि मात्र हामीले मुक्ति पाउँछौँ, हैन। विश्वासको बारेमा मैले त्यो धेरै भनिराख्नु आवश्यक छैन, तपाईँहरूलाई थाहा छँदैछ विश्वासको बारेमा, हैन। अनि अर्को कुरा चाहिँ हामी हेर्न सक्छौँ, येशूले अनि हाम्रो खातिर दुःख भोग्नुभयो, हैन। अनि उहाँ चाहिँ एकदमै प्रख्यात हुनुभएको छ, हैन। हामीले बाइबलमा पढ्यो भने चाहिँ उहाँ एकदमै प्रख्यात, येशूको नाम नसुने कोही पनि छैन। उहाँले चाहिँ अचम्म अचम्मको काम, मरेकोलाई पनि बिउताउनु भएको कुराहरू हामी पाउँछौँ, हैन। लाजरसको, उसलाई, याइरसको छोरीलाई पनि उहाँले बिउताउनु भएको। अनि उहाँले चाहिँ अचम्मको काम गरेर चाहिँ अनि एकदमै प्रख्यात हुनुभएको कुराहरू चाहिँ हामीले हाम्रो पवित्र धर्मशास्त्रमा हामी पाउँछौँ। अनि त्यसपछि चाहिँ उहाँ प्रख्यात हुनुभयो है। तर उहाँ चाहिँ किन अब हाम्रो निम्ति दुःख भोग्नु पर्यो त, हैन? उहाँ चाहिँ अनि भनौँ न, कतिले चाहिँ हामीले अघि न राजाहरूका पनि राजा भनेर हामीले गीत गायौँ, हामीले भन्छौँ पनि, हैन? तपाईँहरूले अनि थाहा पनि पाउनुभएको छ, यहुदी समाजमा चाहिँ अझै पनि अनि येशू चाहिँ यहुदी जातिको लागि चाहिँ राजा आउँदैछ भनेर चाहिँ उनीहरूले एउटा विश्वास छ, पर्खिराखेको छ यहुदी जातिमा। तर येशू चाहिँ आएर पनि उहाँ गइसक्नुभयो है। अनि हामीले भनौँ न, हाम्रो, तपाईँ र मेरो खातिर चाहिँ उहाँले दुःख भोग्नुभएको कुरा हामी पाउँछौँ है। अनि उहाँले चाहिँ दुःख, कस्तो दुःख भोग्नुभयो त, हैन? अहिले हामी यसको बारेमा अनि एउटा भिडियो क्लिप पनि हामी हेर्नेछौँ। तपाईँ र मलाई उद्धार गर्नलाई, तपाईँ र मलाई मुक्ति दिनलाई, तपाईँ र मलाई अनन्त जीवन दिनलाई, तपाईँ र मलाई पापबाट छुटकारा गर्नलाई उहाँ चाहिँ अनि उहाँले कुटाइ पनि सहनुभएको छ, पिटाइ सहनुभएको छ, गिल्ला, निन्दा अनि घृणा पनि उहाँले सहनुभएको छ। त्यति मात्र नभएर उहाँ चाहिँ तपाईँ र मेरो निम्ति क्रुसमा पनि चढ्नुभएको कुरा, अनि क्रुसमा चढेर उहाँले चाहिँ आफ्नो रगत बहाउनु भएको कुरा पनि हामी पाउँछौँ। अनि त्यसपछि हामीले अनि काँडाको मुकुट, हैन, उहाँले अनि शिरमा काँडाको मुकुट लगाएको छ, हैन। अनि यो मानिसहरूले गिल्ला गरेर चाहिँ अनि काँडाको मुकुट लगाएको कुराहरू हामी पाउँछौँ, हैन। अनि हातमा पनि, पाउमा उहाँले चाहिँ तपाईँ र मेरो निम्ति उहाँ चाहिँ ले काँटी ठोक्नु भएको छ। अनि त्यति मात्र नभएर उहाँले चाहिँ दुःख पनि भोग्नु भएको छ। किन उहाँले यति गर्नु आवश्यक थियो त? हैन, उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो, उहाँले नगर्नु भएको भए पनि हुन्थ्यो, हैन? हामी चाहिँ कतिचोटि यस्तो कुराहरू हामी सोच्छौँ, हैन, उहाँले नगरे भए पनि हुन्थ्यो नि। तर तपाईँ र मलाई पापबाट छुटकारा गर्नलाई, तपाईँ र मलाई अनि मुक्ति दिनलाई, हैन, इङ्ग्लिसमा स्याल्भेसन भन्छौँ, तपाईँ र मलाई अनन्त जीवन दिनलाई, तपाईँ र मलाई क्षमा दिनलाई, तपाईँ र मलाई अनि ज्योतिका सन्तान बनाउनलाई थुप्रै कुराहरू छन्, हैन, असल मार्ग देखाउनलाई चाहिँ उहाँले तपाईँ र मेरो निम्ति दुःख भोग्नुभयो है। अनि दुःख भोग्नु मात्र भएन, अनि हामीहरूलाई मुक्ति दिनलाई उहाँ चाहिँ मर्नु पनि भयो है। अनि उहाँ चाहिँ मरेर, अनि मरेको मरे हुनु भएन, होइन? हामीले बाइबल स्टडी गर्दै गर्दाखेरि हामी पाउँछौँ, अनि उहाँ 3 दिनमा बौरी उठ्नुभयो। किन उठ्नुभयो त भन्दाखेरि अनि तपाईँ र मलाई स्वर्गमा लानलाई, होइन? अनि तपाईँ र मलाई अनन्त जीवन दिनलाई, तपाईँ र मलाई पापबाट छुटकारा गर्नलाई प्रभु येशू चाहिँ अनि फेरि बौरी उठ्नुभएको कुरा हामी पाउँछौँ, होइन? स्वर्गमा जानुभएको कुरा हामी पाउँछौँ। त्योभन्दा अगाडि हामीले, होइन, यो प्रेरित 2मा हामीले पढ्यौँ भने त्यहाँ हामी, भनौँ न, अनि चेला कहाँ देखा पर्नुभएको कुराहरू हामी पाउँछौँ। अनि आज तपाईँ र म, होइन, तपाईँ र मलाई मुक्ति दिनलाई प्रभु येशू चाहिँ अनि यो संसारमा आउनुभयो। यो संसारमा आएर उहाँले दुःख नगरे पनि हुन्थ्यो, होइन? तपाईँ र मेरो निम्ति उहाँ क्रुसमा नचढे पनि हुन्थ्यो, तर तपाईँ र मलाई चाहिँ अनि मुक्ति दिनलाई, होइन, अनि अनन्त जीवन दिनलाई उहाँ चाहिँ यी दुःखहरू, यी कष्टहरू उहाँले लिनुभएको, गर्नुभएको कुरा चाहिँ हामी एकदमै प्रमाणसहित हामीले हाम्रो पवित्र धर्मशास्त्र बाइबलमा पाउँछौँ। अन्तमा म के भन्न चाहन्छु भने ख्रीष्टद्वारा मात्र मानिसले उद्धार पाउन सक्छ, होइन? अघि मैले भनिसकेँ, अरू कसैमा मुक्ति छैन, होइन? किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। अनि यसको बारेमा थुप्रै बाइबलका पदहरू छन्। हामीले पछि तपाईँहरूले, यो अहिले चाहिँ सजिलो छ, पछाडि दिएको छ मुक्तिको बारेमा ती थुप्रै कुराहरू तपाईँहरूले पाउनुहुन्छ। अनि अन्तमा म के भन्न चाहन्छु भने येशू नाममा मात्र छ मुक्ति, अरू नाममा छैन, होइन? अनि अरू धर्महरूमा कतै पनि छैन मुक्ति पाएको कुराहरू, पापबाट छुटकारा पाएको कुराहरू, होइन? अनन्त जीवनका कुराहरू, करुणाका कुराहरू, शक्तिका कुराहरू अरू धर्महरूमा छैन, तर येशू नाममा मात्र मुक्ति छ, येशू नाममा मात्र क्षमा छ, येशू नाममा मात्र करुणा, होइन? येशू नाममा मात्र अनुग्रह छ, येशू नाममा मात्र शक्ति छ। आज यो छोटो मेरो वचनबाट तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि तपाईँ र मेरो लागि प्रभु येशूले उठाउनु भएको दुःखलाई हामी सम्झौँ है। हामीले त उहाँको लागि के गरेका छौँ? तपाईँ र मलाई आज एउटा ठुलो क्वेसन मार्क छ। तपाईँले मैले प्रभुको लागि के गरेका छौँ, होइन? मैले त केही पनि गरेको छैन प्रभुको लागि है। अनि प्रभुले तपाईँ र मलाई चलाउनुहुन्छ, होइन? मलाई चलाउँदै चलाउनुहुन्न भन्ने होइन, तपाईँलाई पनि प्रभुले चलाउनुहुन्छ, मलाई पनि प्रभुले चलाउनुहुन्छ। अनि येशू नाममा मात्र छ मुक्ति, येशू नाममा मात्र छ क्षमा, होइन? येशू नाममा मात्र छ करुणा, येशू नाममा मात्र छ शक्ति। येशूको नाम मात्र छ यो संसारमा उच्च नाम छ, होइन? हामीले यही कुरा हाम्रो जीवनमा हामीले मनन गरौँ। अहिले भिडियो क्लिप हेरौँ, तपाईँ र मैले येशूको लागि के गरेका छौँ, आफैले आफैलाई विचार गरौँ। उहाँले तपाईँ र मेरो लागि यति धेरै दुःख उठाउनु भएको छ, होइन? अनि सायद प्रार्थनामा बसौँ अनि तपाईँ र मैले येशूको लागि के गरेका छौँ सोचौँ। र येशूले तपाईँ र मेरो लागि चाहिँ उहाँले आफ्नो त्यो बहुमूल्य रगत बहाएर, होइन, उहाँ तपाईँ र मेरो लागि उहाँ मरेर बौरी उठ्नुभएको येशूलाई हामीले विचार गरौँ, हेरौँ र आफूले आफैलाई अनि निहालौँ। र हामी यो सानो भिडियो क्लिप हेर्नेछौँ, त्योबाट अझै तपाईँहरू अनि प्रष्टै हुनुहुन्छ। मेरो यो मैले भन्नुभन्दा पनि तपाईँहरूले त्यो भिडियो क्लिप हेरेर अझै अनि बुझ्न सक्नुहुन्छ तपाईँ र मेरो लागि येशूले के गर्नुभयो भन्ने कुरा चाहिँ त्यहाँ बताइएको छ।